चुम भ्यालीका प्रकाशका साहु टाँसीका छोरा छेतेनसँग हेर्ने कथाको भेट, एक हृदय विदारक स्टोरी आजको यस भिडियोमा। पूरा भिडियो सामग्री हेरी सबैजनाले तलको कमेन्ट बक्समा आफ्नो विचार कमेन्ट गर्नुहोला। हेर्ने कथाले लेखेको यो स्टोरी जस्ताको त्यस्तै चुम भ्यालीका प्रकाशका साहु टाँसीका छोरा छेतेनसँग आज हाम्रो भेट भएको थियो। काठमाडौं बसेर 12 कक्षासम्म पढेका 23 वर्षका छेतेन अहिले सामागाउँमा स्कुल पढाउँछन्। हामीलाई त धेरैले नराम्रो भने गाली गरे, हाम्रो कुरा पनि राखिदिनुस् न, छेतेनले भने। छेतेनसँग गरिएका कुराकानी उनकै शब्दमा। हामी ठूलो मान्छे होइन, सबैले साहु भने पनि हामी धनी मान्छे पनि होइन। आम्दानी भनेको त्यही किरा मात्र हो, त्यो पनि सधैँ भेटिँदैन। बाउ आमाले पढेको पनि छैन, बोल्न पनि जान्दैन। पहिला पहिलाको कुरा त धेरै थाहा छैन, तर सुनेको छु। प्रकाशले गाउँमा लिएर जाने चाहिँ मेरो काका हो। हाम्रो गाउँमा दाजुभाइले एउटै श्रीमती बिहे गर्ने चलन थियो। त्यो बेला मेरो बुवा र काकाको एउटै श्रीमती थियो। श्रीमती बित्नुभयो। त्यसपछि काका चाइनाको केरुङमा अर्को बिहे गरेर घरज्वाइँ बस्न जानुभयो। मेरो बुवाले पनि अर्को बिहे गर्नुभयो। मेरो आमासँग बुवाको बिहे हुनु अगाडिदेखि नै प्रकाश दाई हाम्रो घरमा हुनुहुन्थ्यो। मेरो बुवा र प्रकाशको उमेर पनि 5-7 वर्ष मात्र फरक होला। प्रकाशले मेरो बुवालाई दाई भन्नुहुन्छ अनि मेरो आमालाई चाहिँ दिदी आचे भन्नुहुन्छ। हाम्रो घरमा जे पाक्छ त्यही खाएर एउटै परिवारमा जसरी हुर्केको हो हामी। सामाजिक सञ्जालमा आए जस्तो अन्याय गरेको छैन। पहिलादेखिको चलन चल्ती चाहिँ एउटै घरमा दुईवटा छोरा मान्छे हुँदा एउटाले घर व्यवहार र एउटाले खेतीपाती हेर्ने, अर्कोले चाहिँ चौरी हेर्ने। प्रकाशले चौरी हेर्थ्यो, मेरो बुवाले चाहिँ घर खेत हेर्थ्यो। हामी सानो थियौँ, हामीलाई स्याहार सुसार गरेर हुर्काउने नै प्रकाश दाई हो। मलाई घरको कामहरू सिकाउने नै उहाँ हो। मैले खास काका भन्नु पर्थ्यो उहाँलाई, तर सबैले पक्का भन्ने भएर म पनि पक्का भन्छु। प्रकाशले कहिले पनि पैसाको कुरा गरेन, हामीले पनि गरेनौँ, तर बेला बेलामा बाउआमा खोज्न जान पाए हुन्थ्यो भन्थ्यो। बुवा आमाले पनि बाहिरी संसार खासै देखेको थिएन, कहाँ जाने। प्रकाश घरको सदस्य जस्तो हो। हाम्रो गाउँमा वर्षेनी घोडे जात्रा हुन्छ। घोडे जात्रामा हरेक घरको प्रतिनिधि भएर छोरा मान्छे जानुपर्छ। हाम्रो घरमा ड्रेस लगाएर प्रकाश नै जान्थ्यो। गोठालाको चलन चाहिँ कस्तो भने सिजन हुन्छ, गाउँभरि चौरीको जिम्मा लिनुपर्छ। रक्सी खाएर जिम्मा लिइसकेपछि त्यो सिजन छाड्न मिल्दैन, वचन दिइसकेको हुन्छ। तपाईँले लिएर जाने बेला चाहिँ सिजन सुरु भइसकेको थियो। प्रकाशले रक्सी खाएर जिम्मा लिइसकेको थियो, त्यही भएर पठाउन अप्ठ्यारो मानेको हो मेरो बुवाले। 10 दिनमा ल्याइदिनु भनेको हो। अनि तपाईँहरू पनि अन्जान मान्छे हुनुभयो, नचिनेको मान्छेलाई कसरी आफ्नो घरको मान्छे जिम्मा लगाउनु, त्यही भएर त्यस्तो भनेको हो, साउ भएर त्यस्तो भनेको होइन। अनि तलबको कुरामा चाहिँ अब घर परिवार जस्तै भएपछि स्यालेरी कसरी दिनु, के कुरा गर्नु। अनि हाम्रो गाउँमा बाहिरको मान्छेले किरा अर्थात् यास्रा गुम्बा टिप्न पाउँदैन, तर प्रकाश दाइले यास्रा गुम्बा टिप्दा गाउँको मान्छेले केही भन्दैन, देखे नदेखे जस्तै गरिदिन्थ्यो। अनि यास्रा गुम्बा बेचेको पैसाले प्रकाशले चौरी किन्थ्यो, त्यो पनि घरकै लागि। अस्ति बाउआमा भेटेपछि पो उसलाई मेरो बाउ आमा पनि रहेछ जस्तो लाग्न थालेको, पैसाको महत्त्व लाग्न थालेको। उसले जे कमाउँथ्यो हाम्रो घरको लागि नै खर्च गर्थ्यो। उसलाई गोठालो काम मनपर्ने अर्को कारण पनि छ। उसलाई जनावर एकदम मनपर्छ। ऊ घरमा आउँदा कुकुर बिरालोका छाउरा लिएर आउँछ। हरेक जनावर उसलाई मनपर्छ। माथि गोठतिर मान्छेहरूले चौरीका बाछा बाछीलाई दुध खान दिँदैनन्, तर पक्का दाइले त्यस्तो गर्दैन, लुकी लुकी खान दिन्छ। हामीले नागरिकता पनि बनाइदिन खोजेको हो, तर त्यो मिलेन। पाल्जोर भन्ने दाइ छ, अहिले फ्रान्समा छ। हाम्रो बाउ र काकाको बितिसकेकी साझा श्रीमतीको छोरा। उसले चाहिँ प्रकाशलाई धेरै माया गर्छ। उसले र प्रकाशले सँगै समय बिताएका थिए गाउँमा। ऊ कुरा बुझ्नेछ। पाल्जोरले आफ्नो भागको अंश प्रकाशलाई दिनु भनेका थिए। तर नागरिकता नभएर अंश दिन पनि मिलेन। प्रकाशको बिहे पनि गरिदिन खोजेकै गाउँमा, तर आफ्नो नागरिकता नभएपछि बच्चाहरूको पनि नागरिकता हुँदैन भनेर प्रकाशले बिहे गर्न मान्नु भएन। बुवासँग कुरा भइरहेको छ, बुवा पनि खुसी नै हुनुहुन्छ। यत्रो वर्ष बसेको मान्छे माया त लागिहाल्छ नि। सम्बन्धको हिसाबले छोड्न मन थिएन, तर उसको इच्छा। केरुङमा बस्ने काकाले 10 लाख दिन्छु भनेको छ, अनि फ्रान्समा बस्ने दाइले 2 लाख। उसलाई भोजपुरमा कसले जग्गा दिन्छु भनेको छ रे, दिए हुन्थ्यो, नागरिकता बने हुन्थ्यो, बरु मिल्छ भने त चुमबाटै नागरिकता दिए हुन्थ्यो।
उसले हिमाली भेग बुझेको छ, भोजपुर बुझेको छैन। मेरो विचारमा त ऊ बाउ आमाको मुख हेरेरै भोजपुर जान लागेको हो। ऊ फर्केर आउँछ भने त अझै पनि फ्रान्समा बस्ने पाल्जोर दाइले आफ्नो भागको अंश दिन्छु भनेको छ। केरुङ बस्ने काकाले अनि हामीले पनि उसले भोजपुरमा बिहे गरे पनि, चुम आएर बिहे गरे पनि बिहे खर्च पनि दिन्छौँ भनेका छौँ। म त अहिले सानो नै छु, तर पनि प्रकाश मेरो बुवा जस्तो मान्छे हो। उसलाई भविष्यमा मैले गर्न सक्ने सबै सहयोग गर्न तयार छु, छेतेन डोण्डुपले भनेका छन्। दर्शकवृन्द, चर्चित कार्यक्रम हेर्ने कथाले भेटाएका भोजपुरको सडानन्द नगरपालिका 10 का प्रकाश तामाङ गोर्खाको चुम भ्याली छाडेर घर फर्किएका छन्। हेर्ने कथाको हराएका वर्षहरूको कथाको शीर्षकको पछिल्लो सत्य कथामा मुख्य पात्र प्रकाश गोर्खाको चुमनोब्री गाउँपालिका 7 छेकम्पार स्थित मालिकको घरबाट बिदा भएर भोजपुरका लागि हिँडेका छन्। उनलाई छेकम्पारबाट ससम्मान विदाई पनि गरिसकिएको छ। उनलाई छेकम्पारमा विदाईका क्रममा चुमनोब्री वडा नम्बर 8 का अध्यक्ष टसी दोर्जे लामा, स्थानीय साथीभाइ र मालिक समेतले खादा लगाइदिएका थिए। चुमनोब्री गाउँपालिकाका अध्यक्ष निमा लामाका अनुसार प्रकाशलाई मालिक टाँसी लामाले 10 लाख रुपियाँ दिने भएका छन्। त्यसैगरी गाउँपालिकाको तर्फबाट प्रकाशलाई 1 लाख रुपियाँ दिने उनले बताए। उक्त रकम प्रकाशले ब्याङ्क खाता खोलेपछि मालिक टाँसी लामाले जम्मा गरिदिने भएका छन्। 10 वर्षको उमेरमा घरबाट हिँडेका प्रकाश काठमाडौँबाट हराएका थिए। त्यसपछि उनी काठमाडौँबाट गोर्खाको चुम भ्याली पुगेका थिए, जहाँ उनले 33 वर्षदेखि टाँसी लामाको गोठालोको रूपमा काम गरेर जीवन बिताए। लामो समय गोठालो जीवन बिताएर अनागरिक रहेका प्रकाशलाई प्रधानमन्त्री केपी शर्मा ओलीले पनि भेट्ने इच्छा जाहेर गरेका छन्। गाउँपालिकाका अध्यक्ष लामाले प्रकाशलाई प्रधानमन्त्रीसँग भेटाउने तयारी भएको बताएका छन्। प्रकाश चुमनोब्रीबाट हिँडेपछि पहिले काठमाडौँ पुग्ने भएका छन्, जहाँ उनलाई प्रधानमन्त्री ओलीसँग भेटाउने कार्यक्रम बनाइएको छ। त्यसपछि उनलाई भोजपुर पठाएर नागरिकता बनाइदिने तयारी गरिएको छ। उता भोजपुरको सडानन्द नगरपालिकाका मेयर सुरेन्द्र उदासले साङपाङ स्थित उनको घरमै पुगेर नागरिकता बनाइदिने, वृद्ध बुवाको उपचार गरिदिने र गाउँमै रोजगारीका लागि पहल गरिदिने प्रतिबद्धता पनि जनाइसकेका छन्। दर्शकवृन्द, यस विषयमा तपाईँको धारणा के छ? यो स्टोरीको विषयमा तपाईँको मनमा लागेको विचार सबैजनाले कमेन्ट गर्नुहोला र प्रकाशलाई तपाईँले दिने सन्देश के हुन्छ त्यो पनि सबैजनाले कमेन्ट गर्नुहोला। र यो स्टोरी तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्दै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस्तै इन्ट्रेस्टिङ स्टोरीहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हामी प्रकाशसँग सम्बन्धित विभिन्न न्युज अपडेटहरू निरन्तर अपडेट गराउँदै तपाईँलाई जानेछौँ। Thank you so much.